आदरणीय नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, नेपालको इतिहासदेखि नै नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता, राष्ट्रिय एकता र नेपाली जनताको सुरक्षार्थ विषम परिस्थितिमा पनि नेपाली सेना प्रतिबद्ध रहँदै आएको तथ्य हामी सबैलाई सर्वविदितै छ। नेपालमा हाल भइरहेको आन्दोलनको क्रममा हुन पुगेको जनधनको अपूरणीय क्षतिप्रति गहिरो दुःख प्रकट गर्दै दिवंगत आत्माको चिर शान्तिको कामना गर्नुका साथै शोक सन्तप्त परिवारजनप्रति नेपाली सेना हार्दिक संवेदना र सहानुभूति प्रकट गर्दछ। साथै घाइते बिरामीहरूको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दछौँ। आन्दोलनको क्रममा हालसम्म धेरै जनधनको क्षति भइसकेको हुँदा जनधनको थप क्षति हुन नदिन र शान्ति, सुरक्षा, अमन चयन एवं राष्ट्रिय एकता र सद्भाव कायम गर्नु हामी सबै नेपालीको साझा दायित्व हो। वर्तमान असहज परिस्थितिलाई सामान्यीकरण गर्दै राष्ट्रिय एवं ऐतिहासिक सम्पदा, सार्वजनिक एवं नागरिकहरूको सम्पत्ति, आम नागरिक, मित्र राष्ट्रका कूटनीतिक नियोग तथा नागरिकहरूलाई सुरक्षाको प्रत्याभूति दिई राष्ट्रको सर्वोपरि हितको रक्षा गर्नु हामी सबैको साझा कर्तव्य हो। तसर्थ यस विषम परिस्थितिबाट राष्ट्रलाई शान्तिपूर्ण तवरले निकास दिनको लागि आन्दोलनरत समूहलाई आन्दोलनका कार्यक्रमहरू स्थगन गरी वार्ताको निमित्त आह्वान गर्दछौँ। जय मातृभूमि, जय देश।
सम्मको लागि चाहिँ कोही पनि मान्छे बाहिर ननिस्किदिनु होला है। सबैजना आफ्नो उसमा गइदिनुहोस्। अब परिस्थिति फरक भइसक्यो। अब हजुरहरू सबैलाई मेरो रिक्वेस्ट छ, कृपया सबैजना आफ्नो घरभित्र बसिदिनु होला। धन्यवाद। सबैले आफ्नो घरभित्र बसेर यो हामीलाई सहयोग गरिदिनु होला। कर्फ्यू लागिसकेको छ है, अहिलेदेखि दिउँसोको 3 बजेसम्म, 3 बजेसम्मको लागि म सबैलाई अनुरोध गर्छु, सबैजना दाजुभाइ दिदीबहिनीहरू कृपया आफ्नो घरभित्र गइदिनु होला। यो चोकमा जम्मा हुने, दुई तिनजना भेला हुने, प्रदर्शन गर्ने यस्तो कुनै पनि क्रियाकलाप नगरिदिनु होला। कृपया आफ्नो घरभित्र गइदिनु होला। धन्यवाद।
सेनाका बङ्कर गाडी पनि देखिएका छन् अब सडकमा। हेर्नुहोस् दर्शकवृन्द, सेनाका बङ्कर गाडीहरू सडकमा आएका छन्।
होइन, तपाईहरुलाई थाहा छ कि छैन यो अपिल हेर्नुभयो भने यो चाहिँ मुख्य सचिव, प्रधान सेनापति, गृह सचिव, सशस्त्र प्रहरी, नेपाल प्रहरीको महानिरीक्षकहरूबाट अपिल भएको छ।
पढेर सुनाइदिनु हजुर।
अहिले 5 बजे प्रधान सेनापतिको सम्बोधन छ। सायद तपाईँहरूले त्यो सम्बोधन सुनिसकेपछि केही फरक हुन्छ थाहा है।
एकछिन, एकछिन। एकछिन, एकछिन। एकछिन, साइलेन्स, साइलेन्स, साइलेन्स।
ल, म पढेर सुनाइदिन्छु है। ल सुन्नु है। हिजोदेखि काठमाडौँ लगायत
तपाईँ छोडिदिनु, पढ्नु। तपाईँ छोडिदिनु।
हिजोदेखि काठमाडौँ लगायत मुलुकको विभिन्न भागमा भएको प्रदर्शनको क्रममा जनधनको क्षति भएको छ। यसबाट ज्यान गुमाउने व्यक्तिहरूप्रति भावपूर्ण श्रद्धाञ्जली तथा सम्बद्ध परिवारजनहरूमा गहिरो समवेदना व्यक्त गर्दछौँ। सम्माननीय प्रधानमन्त्रीज्यूको राजीनामा समेत भएको हुँदा यस विषम परिस्थितिमा धनको क्षति हुन नदिन आम नागरिकहरूलाई संयमित हुनलाई आग्रह गर्दछौँ। यस विषयमा राजनीतिक संवादको माध्यम
कर्फ्यू लागू भएको छ, त्यसको पालना गर्नु, हामीलाई बल प्रयोग गर्न बाध्य नबनाउनु होला है। मैले भनिसकेको छु, वार्न गरिसकेको छु, प्लिज सबजना भित्र गएर बसिदिनुहोस्। तपाईँहरूलाई बाहिर निस्केर गर्नुपर्ने केही पनि छैन। प्लिज सबतिर कर्फ्यू लागेको छ, प्लिज।
भागेको होइन भनेको सर, भागेको होइन के सर, भागेको होइन भनेको, भागेको होइन सर। भागेको होइन, सबैजना आउँदै थियो त्यहाँ।
उहाँ भाग्ने प्रयास गर्दै हुनुहुन्थ्यो क्या।
भागेको होइन के सर, सबै त्यहीँबाट आउनु आँटेको छ भने।
आउन आँटेको छ, तपाईँ किन भाग्नुभयो?
भागेको होइन, सबैजना आउँदै थियो त्यहाँ। होइन के सर?
भागेर भाग्दै थियो, पुलिसलाई बोलाउनु त। भाग्ने हो। भाग्ने प्रयास गर्दै थियो। हामीले यति बेला आर्मीलाई बोलाउने प्रयास गरिरहेको छौँ। उहाँ भाग्ने प्रयास गर्दै हुनुहुन्थ्यो क्या।
भागेको होइन के सर, सबै त्यहीँबाट आउनु आँटेको छ भने।
आउन आँटेको छ, तपाईँ किन भाग्नुभयो? आइसकेको छ। एकदमै उग्र अवस्था छ यहाँनिर। उहाँ घरको सिसा फुटाएर भाग्दै हुनुहुन्थ्यो।
भागेको होइन के सर, भागेको होइन।
भागेको होइन भने किन आउनु भयो?
भागेको होइन भनेको, भागेर आयो के? भागेको होइन भनेको सर, भागेको होइन के? भागेको होइन भनेको सर, भागेको होइन के सर, भागेको होइन भनेको, भागेको होइन सर।
होइन, एकजना मान्छेलाई म मेरो त गाडी छ। ए कारागार।
दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूकै जीव धनको सुरक्षाको लागि आज एक दिन कर्फ्यू आदेश जारी गरिएको हुँदा यहाँ कालीमाटी बजार आसपास क्षेत्रमा उपस्थित सम्पूर्ण व्यापार वर्ग र ग्राहक महानुभावहरूलाई तुरुन्तै पसलहरू बन्द गरी यस ठाउँबाट यथाशीघ्र चाँडो आफ्नो घरतर्फ गई सुरक्षितको साथ बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
उहाँ नेपाली सेनाहरू, नेपाली सेनाको गाडी आइसकेको छ नेपाली सेनाको लागि। सर, सर, सेटु हाई, हाई गरिदिनु न। सरहरू एकचोटि हाई गरिदिनु न है, हाई गरिदिनु न है। जनताको जित भएको छ।